मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। म समिरा कँडेल नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। अनि आशा छ हजुरहरू सबैजना कुशल मङ्गल हुनुहुन्छ होला, स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। अहिले चाहिँ बिहानको 7:30 भयो। अनि एकछिन अगाडिसम्म भर्खरै पानी चुहेला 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 जस्तो मौसम गरिरहेको थियो। अहिले चाहिँ अब घाम लाग्छ कि भन्ने जस्तो मौसम गरिरहेको छ। अनि आजको दिनमा के कस्तो भिडियो बन्नेछ भनेर त भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ। सो हेर्दै गर्नुहोस् है त। दाईहरूले चारडोको घाँस काट्ने अरे, चारडोको घाँस काटेर आउँछौँ त चाहिँ छिटो खाना बनाइ भनेर गफ दिएर जानुभयो। उहाँहरूको गफ मैले पत्याएँ पो। त्यति बाक्लो घाँसै छैन खाना पकाउने जेलसम्म चारडोको घाँस काट्नको लागि। किबीको हालत देख्न सक्नुहुन्छ असिनाको प्रभावले गर्दा पुरै पात तित्तर बित्तर। अहिले घरमा 3 जना दाई हुनुहुन्छ। एकजना दाई र बाबा छिमेकीकोमा पर्म तिर्न जानुभयो मकै खन्नको लागि। दुईजना दाई घाँस काट्न जानुभयो। अब आमा र म मिलेर खाना पकाउनु पर्ने हुन्छ। अनि साथीहरू, आज चाहिँ हाम्रो किचनमा पाक्दैछ खिर। धेरै समय भयो खिर नखाएको, अनि सबैजनालाई खिर खान मन लागिरहेको भएर चाहिँ अब छिमेकीहरूकोबाट दुध सङ्कलन गरेर किनेर ल्याएर खिर पकाउनु पर्ने हुन्छ आमा र म मिलेर। अब आरुको बोटमा बसेर एउटा आरु टिपेर क्वाप्पै खाऊँ भनेको आरु पाकेकै छैन। जेठमा पाक्ने जेठे आरु हो, तर असार लाग्न लागिसक्यो, अझै पनि यो आरु पाक्ने अवस्था देखिएको छैन, काँचै छ। ल ल ल ल ल ल। यहाँ हुनुहुन्छ एकजना दिपा नाम गरेकी व्यक्ति, जसले चाहिँ यहाँ हेर्दै हुनुहुन्छ मोटु पत्लु।
5
पाँचजना
5 महिनाको कति सय बच्चा।
300 रुपियाँको दुध ल्याउनु भएछ, 300 रुपियाँको, 300 रुपियाँको। आमाले खिर पकाउँदै हुनुहुन्छ यता। अनि यता चाहिँ मैले नरिवल, यो के अरे ल्वाङको धुलो, जाइफलको धुलो तयार गऱ्यौँ। अब यहाँ राख्ने पालो राखौँ आमा। चिनी पनि राख्ने बेला भइसक्यो। खिर पाक्यो, खाना आउनु भनेर भन्नुहुन्थ्यो। आफ्नै बारीमा भएको भए छिमेकीको बारीमा हुनुहुन्छ, त्यही पनि भन्दैमा केही खेर त जान्न थियो, तर थोरै छ, उहाँहरू हुनुहुन्छ धेरै। कतिजना, 1 2 3 4 5 6 7 8 9 10 जनाले खन्न लाउनु भयो रहेछ ल छिमेकीकोमा। हाम्रो घरको दुईजना सदस्य पनि हुनुहुन्छ। ल ल है साथीहरू, हाम्रो खिर चाहिँ पाकेर यस्तो भएको छ, हेर्दै एम्मी एम्मी लागेको छ मलाई। हजुरहरूलाई के कस्तो लाग्यो? तरकारी चाहिँ ठिकठिकै हो। भैँसी फुकाउने बेला भयो, यता दिपाहरूको खेल्ने बेला भयो। अस्मिता, दिया, दिपा। ल हामी चाहिँ एक्कासी ऐँसेलु बगानमा आइपुग्यौँ। भाउजूले यता मस्तसँग ऐँसेलु टिप्दै हुनुहुन्छ, अब गीत पनि गाउनुहुन्छ। कस्तो छ ऐँसेलु भाउजू?
एकदम मिठो।
मिठो छ। ऐँसेलु जस्तै मिठो एउटा गीत गाइदिनु न त हजुरको मुखारबिन्दबाट।
हे आज भोलि के हुन्छ हुन्छ, जता ऐँसेलु त्यतै मन गइहाल्छ वनको चिलाउनी।
नमस्कार गरौँ कि हातै मिलाउनी, आहे
नमस्कार गरौँ कि हातै मिलाउने, नमस्कार गरौँ कि हातै मिलाउने।
गरौँ कि हातै ल हामीले अङ्कुशले तानी तानी गीत गाई गाई यति ऐँसेलु टिपेर खाइयो। अरू गीत।
भिरेको झोला फेरि यस्तै ऐँसेलु कहाँ होला वनको चिलाउनी।
नमस्कार गरौँ।
नमस्कार गर
भैँसी चाहिँ हाँसेर भुतुक्कै हुनुभयो भाउजू त।
हातै।
भैँसीले त आल खेलेर भुतुक्कै परे। भैँसी चराउन आएर हामीले चाहिँ ऐँसेलुमा भुतुक्कै भइयो हामी फेरि।
भाउजू र म।
दही ऐँसेलु खान पाइयोस् जीवनमा।
हुन्।
माया सल सल काटेर जीवनमा ढाड्यो।
ऐँसेलु मन नपर्ने मान्छे देखेँ। बाले फेरि यहाँ एउटा नयाँ टोकरी बुनिसक्नु भएको छ। ल भारी पुग्यो दाइको घाँसको भारी, मेरो यता दाउराको भारी, उता दाइको घाँसको भारी पुग्यो। ऐँसेलु खाएको अघि त्यहाँ, अहिले हामी यहाँ। वी वी ल भरि भराउ भयो डोको। Finally, tokari is ready. New bamboo basket is ready.
Thank you so much for watching.